साथीहरू, परिवारमा सबैसँग मोबाइल फोन भएर पनि घरमा समय हेर्न एउटा पर्खालमा घडी त अवश्य नै हुन्छ, किनभने यो हामीसँग सयौं वर्षदेखि घरको हिस्सा जस्तै छ। घरमा जहाँ अथवा जुनसुकै स्थानमा पर्खालमा घडी नहोस् भने घरमा अलिकति अचम्म जस्तो देखिन्छ। प्राय घरमा घडी भएकै हुन्छ। कतिपय घरमा त एकभन्दा बढी घडीहरू पनि हुन्छन्। अब घडीलाई जहाँसुकै टाँस्नु ठिक हो कि होइन, त्यो कुरा आजको भिडियोमा थाहा पाउनेछौँ। साथीहरू, घडीलाई कहिल्यै पनि यस्तो दिशामा नटाक्नुहोस् जसले घरमा नकारात्मक ऊर्जा फैलाउँछ। त्यसैगरी हामी जान्नेछौँ कि क्यालेन्डर कहाँ राख्ने, के गल्ती गर्नु हुँदैन। साथै म तपाईलाई बताउनेछु कि घरमा वास्तुदोष छ कि छैन कसरी थाहा पाउने र वास्तुदोष हटाउन के के उपायहरू गर्न सकिन्छ जसले तपाईको जीवनबाट समस्या हटाओस्। त्यसैले पुरा भिडियो अन्त्यसम्म हेर्नुहोस्। साथीहरू, हामी सबैको घरमा घडी प्रयोगमा हुन्छ जुन बितेको समय र आउँदो समयको सूचना दिन्छ। त्योभन्दा पहिला तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेखेर सबैजनाले आफ्नो आफ्नो राशि कमेन्ट गर्नुहोला। म आज तपाईहरूलाई राशि सम्बन्धी कमेन्टमा केही विशेष जानकारीहरू दिनेछु। जसले आफ्नो राशि कमेन्ट गर्नुहुन्छ उहाँहरूको बारेमा केही उपायहरू बताइदिनेछु। भन्दै ढिला नगरी विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, हामी सबैको घरमा घडी प्रयोग हुन्छ जुन बितेको समय र आउँदो समयको सूचना दिन्छ। हाम्रो जीवनमा समस्यासँग सम्बन्धित सबै कुराहरू ज्यादै जसको असर पर्छ भने त्यो हो समय। समय कहिल्यै पनि कसैलाई पर्खिँदैन। सबैको समय एउटै पनि हुँदैन। राम्रो र नराम्रो समय सबैको जीवनमा आउँछ। समयको फेरबदल चलिरहन्छ। समय कसैका लागि रोकिँदैन, कसैका लागि पर्खिँदैन। तर हामी भन्यौँ भने आफ्नो समय राम्रो बनाउन केही उपायहरू भने गर्न सकिन्छ भन्ने लाग्छ। हो, हामी घरको कुरा गर्दै गर्दा घरमा लागेको घडीको कुरा गर्छौँ जुन हामी हरेक दिन हेर्छौँ, तर कहिल्यै सोच्दैनौँ कि त्यो घडीले हाम्रो समय बदल्न र राम्रो समय ल्याउन मद्दत गर्न सक्छ। साथीहरू, हामी धेरै पटक जीवनमा सानो सानो कुराहरूलाई व्यवस्था गर्छौँ, तर ती कुराहरू हाम्रो भाग्य राम्रो वा नराम्रो असर पर्न सक्छ। त्यस्तै घरमा अरू पनि केही चिजहरू हुन्छन् जुन वास्तुदोष निम्ताउँछन् र हाम्रो समस्याको कारण बन्छन्। त त्यसैले पहिला जानौँ तपाईलाई कसरी थाहा हुन्छ कि तपाईको घरमा वास्तुदोष छ र कसरी सजिलै त्यसलाई ठिक पार्न सकिन्छ। साथीहरू, वास्तुशास्त्र अनुसार घरमा वास्तुदोष हुँदा सुख शान्ति र पारिवारिक प्रगतिमा रोकावट आउँछ। त्यसैले नकारात्मक ऊर्जा बढाउँछ जसले व्यक्तिको भाग्यमाथि नराम्रो प्रभाव पार्न सक्छ र घरका सदस्यहरूलाई विभिन्न समस्याहरूको सामना गर्नुपर्छ। साथीहरू, शास्त्र अनुसार यदि हामी यी सानो सानो उपायहरू गर्यौँ भने घरको नेगेटिभ इनर्जीबाट मुक्त पाउन सक्छौँ। आउनुहोस् थाहा पाऊँ हामीले कसरी गर्ने। र पहिले तपाईहरूलाई सबैलाई अनुरोध छ, भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। जीवनमा प्रगति पाउनका लागि प्रत्येक दिन तपाईले खाना बनाउनुहुन्छ, खाना बनाएपछि आफूले खानुभन्दा अगाडि चढाउने गर्नुहोस्। अर्को कुरा, पिपलको रुखमा जल चढाउने गर्नुहोस्। अनि तपाईहरूले कमिलाहरू छन्, घरमा कमिलाहरू आउँछन् भने तिनीहरूलाई चिनी मिसिएको पिठो थोरै राखिदिनुहोस्। त्यसले गर्दाखेरि पनि तपाईको घरमा सकारात्मक ऊर्जाहरू आउन सक्छ। भने तामाको लोटामा पानी र रातो चन्दन मिसाएर आफू राति सुत्ने बेलामा आडामा भन्दा पनि अलिक नजिकको ठाउँमा राख्नुहोस्। राति सुत्ने बेलामा आफ्नो टाउकाको नजिक राखेर सुत्नुहोस्, तर धेरै नजिक पनि नराख्नुहोला, केही दूरीमा चाहिँ त्यसलाई राख्नुहोस् र बिहान त्यो पानीलाई तुलसीको गमलामा वा तुलसीको मठमा चढाउनुहोस्। यसरी गर्दा तपाईँको समस्या क्रमशः टाढा हुँदै जान्छ। अनि अर्को कुरा, वास्तु अनुसार यदि तपाईँको घरमा तिजोरी छ र तपाईँ त्यसको चाहिँ अगाडि सिसा राखिदिनुहुन्छ भने धनमा चाहिँ केही उतार चढावहरू आउन सक्छ। व्यापारीहरूले आफ्नो बाकस अगाडि सिसा राख्नुपर्छ, तर व्यापारीहरूले मात्र, यसले ग्राहकहरू चाहिँ बढाउँछ, तर घरमा चाहिँ त्यसरी सिसा नराख्नुहोला। पसलमा छ भने जुन तपाईँको तिजोरी छ त्यसको अगाडि सिसा राख्नुहोस्, तर घरमा चाहिँ त्यसरी सिसा नराख्नुहोस्। अनि तेस्रो नम्बरमा झाडु पोछा कहिल्यै पनि खुल्ला ठाउँमा, कसैले देख्ने ठाउँमा चाहिँ नराख्नुहोस्, सधैँ लुकाएर राख्नु राम्रो मानिन्छ। झाडु पनि भान्सामा नराख्नु राम्रो मानिन्छ, त्यसको लागि छुट्टै विशेष स्थान बनाएर राख्नुहोला। अनि अर्को कुरा, शौचालयको ढोका सधैँ बन्द हुनुपर्छ। मानिन्छ कि घरको नेगेटिभ ऊर्जा शौचालयमै बस्छ। यदि ढोका खुल्ला छ भने नेगेटिभ ऊर्जा घरभित्र पनि आउँछ, त्यसैले शौचालयको ढोका सधैँ बन्द नै राख्नुहोला। अनि नम्बर 5, घरमा सुख शान्तिका लागि कपुरलाई घिउमा डुबाएर बिहान र साँझ बाल्नुभयो भने यसले पनि वास्तुदोष कम गर्छ र घर परिवारका सदस्यहरूको जीवनका समस्याहरू पनि घट्दै जान्छ भन्ने मान्यता छ। अनि साथीहरू, छैटौँ नम्बरमा छ दुर्घटनाहरू टार्नका लागि साँझ हनुमान चालिसा पछि कपुर बाल्नुहोस्। साँझमा हनुमान चालिसाको पाठ गर्नुहोस् र कपुर बाल्नु राम्रो मानिन्छ। नम्बर 7, घरमा जहाँ वास्तुदोष हुन्छ त्यहाँ कपुरको दुईवटा टुक्राहरू ल्याएर राख्नुहोस् र त्यो सकिएपछि फेरि अर्को ठाउँमा चाहिँ राखिदिनुहोस् गरेर तपाईँले घरमा चाहिँ रोटेसन जस्तो लगाउन सक्नुहुन्छ। अनि आठौँ नम्बरमा सूर्य अस्ताएपछि कसैलाई पनि दुध, दही, प्याज नदिनुहोला, यसले भाग्यमा बाधा पुर्याउन सक्छ भने नौौँ नम्बरमा हो, घरको मुख्य ढोकामा कहिल्यै पनि फोहोर डस्टबिन नराख्नुहोस्। तपाईँ घरको मुख्य ढोकाबाट निस्किने ठाउँमा पनि नराख्नुहोस्, त्यसले गर्दा तपाईँहरूको साइतहरूमा समस्या आउन सक्छ। अनि 10 नम्बरमा छ, घरमा कहिल्यै पनि फुटेको सामानहरू नराख्नुहोस्। घरमा फुटेको सामान राख्नु भनेको घरमा चाहिँ नकारात्मक ऊर्जाहरू आउनु हो। नम्बर 11, राम्रो भाग्यका लागि बिहान नुहाउँदा पानीमा अलिकति कपुरको तेल मिसाउनुहोस्। कपुरको तेल पाइन्छ भने तपाईँले नुहाउँदाखेरि अलिकति मात्र, धेरै होइन, अलिकति मात्र। अनि शनिबार चमेलीको तेल पनि मिसाउन सकिन्छ। अनि 12औँ नम्बरमा छ, लक्ष्मीको कृपा पाउनका लागि हरेक रात भान्सामा राम्रोसँग सफा गरेर तपाईँले चाहिँ कपुर बालेर वा लुवाङ बालेर छोडिदिनुहोस्। यो प्रतिक्रिया निरन्तर गर्दाखेरि घरमा समृद्धि र देवी लक्ष्मी छिटै यस्ता घरहरूतर्फ आकर्षित हुन्छन् भन्ने मान्यता छ। अनि अर्को कुरा, घरको सुत्ने कोठामा रुख रोप्नु हुँदैन, यसले नकारात्मक ऊर्जाहरू पर्न सक्छ। कस्तो कि आजकल घरमा चाहिँ काँडेदार रुखहरू घरको आफू सुत्ने कोठाहरूमा राख्छन्, त्यो राख्नुलाई पनि अशुभ नै मानिन्छ। अनि 14औँ नम्बरमा छ, घरमा रुख रोप्दा पानीमा सिधो नुन मिसाउनुहोस्, साधारण नुन प्रयोग गर्न सकिन्छ। तर साथीहरू, बढी फलदायी के हुन्छ भन्दाखेरि तपाईँले त्यसरी कुनै पनि बिरुवा रोप्दै गर्दाखेरि थोरै नुन पनि मिसाएर त्यसलाई त्यो माटोमा थोरै नुन मिसाएर चाहिँ साधारण नुन प्रयोग गर्नुहोस्, तर धेरै होइन, थोरै थोरै मात्रा गर्दाखेरि तपाईँले यसको शुभ फल प्राप्त हुन छिटो हुन्छ। भने अब साथीहरू, ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जाउँ। घडीको सही दिशाले तपाईँको जीवनमा पनि सही बाटो देखाउन मद्दत गर्छ। यसको अलावा घडी कहाँ राख्ने कहाँ नराख्ने भन्ने कुरा पनि हामीले छलफल गर्नेछौँ। सबैभन्दा पहिलो कुरा साथीहरू, घडीको आकार अर्थात् घडीको सेप कस्तो हुनुपर्छ। साथीहरू, वास्तुशास्त्र अनुसार गोलाकार र अन्डाकार घडीलाई सबैभन्दा उत्तम मानिन्छ। तर अहिले बजारमा धेरै प्रकारका घडीहरू पाइन्छन् जसका घरका सदस्यहरू र भगवानको तस्बिर पनि लागेका हुन्छन्। तर साथीहरू, तपाईँलाई भन्न चाहन्छु कि घडीमा तस्बिर राख्नु बिल्कुलै सही होइन। तपाईँका घरका सदस्यहरूको जीवनमा समयको असर देखिन सक्छ र भगवानको तस्बिर घडीमा कहिल्यै राख्नु हुँदैन, किनकि भगवानको तस्बिरलाई हरेक दिन धूप, दीप, अगरबत्ती र पूजा गर्नुपर्छ। तर घडी त धेरै महिनासम्म धुलो बस्छ, त्यसैले भगवानको अपमान हुन्छ, यो शुभ मानिँदैन। सकेसम्म घडीको आकार अन्डाकार नै रोज्नु राम्रो हुन्छ। घडीको अन्डाकार हुनु भनेको हाम्रो पृथ्वीको आकार जस्तै हो, जुन राम्रो मानिन्छ। घडीहरूमा कुनाहरू हुन्छन्। वास्तुशास्त्र अनुसार ती कुनाहरूले नेगेटिभ ऊर्जाहरू ल्याउँछ। जस्तै ती तीन कुनाहरू भएको घडीहरू हुन्छन्, त्यो घडी चाहिँ शुभ मानिँदैन। अनि अर्को ध्यान दिनुपर्ने कुरा, घडी सधैँ सफा राख्नुपर्छ, धुलो नलाग्ने गरी सफा राख्नुहोस् र घडी टुटेको वा बिग्रेको हुनु हुँदैन। हामी सबैले चाहन्छौँ कि हाम्रो जीवनमा राम्रो र सफल होस्। त्यसका लागि हामी आफूले कसरी त्यो घडीलाई सजाउन सक्छौँ, अब हामीले नयाँ लुगाहरू गहना कसरी सजाउँछौँ, त्यसै गरी हाम्रो घडी पनि सफा र नयाँ जस्तै राख्नुपर्छ। जहाँ कहिल्यै पनि टुटेको फुटेको हुनु हुँदैन। समय समयमा घडीको धुलो र फोहोर सफा गरिराख्नुपर्छ, जसले तपाईँको भाग्यमा पनि असर नपारोस्। धेरैको घरमाहरूमा पुरानो घडीलाई मर्मत गरेर राख्ने बानी हुन्छ।
चलिरहेको घडी त ठिकै छ, तर हरेक ठाउँमा नयाँ घडी आयो भने पुरानो अरू ठाउँमा त्यो पुरानो घडीलाई लगाइन्छ, तर त्यस्तो गर्नुलाई शुभ मानिँदैन। ध्यान राख्नुहोस् कि पुरानो, फुटेको, धुलो लागेको वा बन्द भएको घडी कहिल्यै पनि घरमा राख्नु हुँदैन, किनकि यसले घरमा नकारात्मकता र दरिद्रता ल्याउँछ। बन्द घडी घरमा राख्दा मानिसको जीवनमा नयाँ अवसरहरू आउँदैन र उसले काममा सफलता पाउँदैन भन्ने मान्यता छ। अनि अर्को कुरा, घडी सही दिशामा राख्नु जरुरी छ। घडीलाई कहिले दक्षिण दिशामा नराख्नुहोस्। दक्षिण दिशालाई यमलोकको दिशा पनि मानिन्छ। यहाँ कालको अन्तिम चक्र सुरु हुन्छ। त्यसैले वास्तुशास्त्र अनुसार यो दिशामा घडीलाई अशुभ मानिन्छ। घरमा घडी उत्तर, पूर्व वा पश्चिम दिशामा राख्न चाहिँ सकिन्छ, तर ध्यान दिनुहोस् कि घडी मुख्य ढोका, कोठाको ढोका वा चल्ने हिँडिराख्ने अथवा भित्र बाहिर गरिराख्नुपर्ने ढोकाको माथि पनि कहिल्यै नराख्नुहोस्। यसले तपाईँको समयमा असर गर्छ, गति र दिनचर्यामा असर पर्न सक्छ। साथीहरू, घडीसँगै क्यालेन्डरलाई पनि ध्यान राख्नुहोस्। जहाँ घडीको समयको चिन्ह हो भने त्यही क्यालेन्डरले सम्बन्धित मितिहरूको हिसाब राख्छ। क्यालेन्डरलाई पूर्वी वा उत्तरी दिशाको भित्तामा कहिल्यै नराख्नुहोला, किनभने यसले वास्तु दोष ल्याउँछ। र कृपया आफ्नो घरमा नयाँ क्यालेन्डरसँगै पुरानो क्यालेन्डर कहिल्यै नराख्नुहोस्। पुरानो क्यालेन्डर छन् भने त्यसलाई बाहिर फालिदिइहाल्नुहोस्। साथीहरू, घडी र क्यालेन्डर दुवै भविष्यको सङ्केत हुन्, जसले हामीलाई अघि बढ्न प्रेरित गर्छन्। तिनीहरूलाई सही समयमा मात्र राख्नुपर्छ। सदैव ध्यान राख्नुहोस् कि घडीको समय सधैँ ठिक हुनुपर्छ। धेरैलाई घडीको समय अगाडि वा पछाडि राख्ने बानी हुन्छ, त्यो गल्ती नगर्नुहोस्। समय सधैँ ठिक राख्नुहोस्। यसले कहिल्यै पनि समयको चक्र र नराम्रो परिणाम ल्याउँदैन। यो सानो कुरा हो, तर तपाईँले यस्तो गर्नु साथीहरू, सानातिना कुरामा ध्यान दिनुहोस्। राखिएको घडी र पुरानो क्यालेन्डरले तपाईँको भाग्यमा पनि असर पुर्याउन सक्छ, रोकावट आउन सक्छ। त्यसैले समयसँगै अघि बढ्न घडी र क्यालेन्डर परिवर्तन गर्दै जानुहोस्। क्यालेन्डरलाई कहिल्यै आफ्नो सुत्ने कोठामा पनि नलगाउनुहोस्, न त मुख्य ढोकामा नै टाँस्नुहोस्, यसलाई शुभ मानिँदैन। पुरानो घडी दानमा दिनु शुभ मानिन्छ। यसले तपाईँको घरबाट नराम्रो समस्या पनि हटाउँछ र नराम्रो समय पनि हट्छ भन्ने मान्यता छ। तपाईँको घरमा पनि कुनै पुरानो घडी वा बिग्रिएको घडी छ भने त्यसलाई बाहिर नै फाल्नुहोला वा कसैलाई दिनु नै शुभ मानिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र तपाईँलाई केसँग सम्बन्धित विषयमा जिज्ञासा छ त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। हामी अर्को दिन त्यही विषयमा र तपाईँले दिएको सुझावको आधारमा नै भिडियो लिएर आउनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।